Metal beats echo to the valley floor. From the peaks to the rivers, a tale unfolds. In the heart of the Himalayas, stories are told.
Hello साथीहरू, गुड मर्निङ, नमस्ते अनि स्वागत छ सम्पूर्णलाई। अस्मी आरबिबी राइडर बोय विदुर आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good morning from Kalanki Chowk. अहिले म कलङ्की चोकमा छु र बस्दा बस्दा रुममा धेरै दिन भयो अनि यसो माइन्ड रिफ्रेस गरौँ भनेर काठमाडौँबाट नजिकैको ठाउँ, सबभन्दा नजिकको र ऐतिहासिक हिसाबले महत्त्वको ठाउँ पनि छ, मजाले हेर्न जाउँ आनन्दसँग होइन भनेर। जहिले पनि त्यहाँ जाँदा छुट्टै फिल चाहिँ हुन्छ, नेचर प्लस हरेक कुराले। त्यो भएर म लाग्दैछु मञ्जुश्री पार्क चोभारतिर, चोभारलाई एक्सप्लोर गर्छु। कलङ्कीबाट बल्खु, बल्खुबाट धेरै छैन, 2-3 किलोमिटरमा हामी पुगिहाल्छौँ। तपाईँहरू पनि कतैबाट आउँदै हुनुहुन्छ भने पहिला बल्खु चोक आउनु होला अनि बल्खुबाट दक्षिणकाली फर्पिङ जाने बाटोमा अगाडि पर्छ। आएको अगाडि काठमाडौँमा पानी परिरहेछ, धेरै भयो अनि आज चाहिँ अलिअलि घाम लागिरहेछ। अब त्यही भएर पनि आफ्नो मेन्टल रिफ्रेसमेन्टको लागि निक्लँदैछु र तपाईँहरूलाई पनि केही कुराहरू सेयर गरेर भिडियोमा रमाइलो चाहिँ गराउने कोसिस गर्नेछु। अगाडि स्पिड चेकिङ छैन, तर पनि स्पिड लिमिट 50 हो, त्यही अनुसार हिँड्नु पर्यो। यो अहिले हेरेर छैन छ भनेर कुदाउने उसमा चक्करमा धेरै साथीहरू झुक्किएर फन्दामा परिरहने हुनुहुन्छ। अब अनि ट्राफिकले पासो थाप्छ भन्नुहुन्छ होइन, यो हाम्रै सेफ्टीका लागि हो, रोडमा हिँड्ने सबैका सेफ्टीका लागि हो। तर यो स्पिड लिमिट 50 चाहिँ ले झन् दुर्घटना निम्त्याउने र जाम गराउने गराइरहेछ। कम्तीमा पनि 70 हुनुपर्छ यो मेन लेनमा चाहिँ, त्यो भयो भने जामको समस्या पनि समाधान हुन्छ र दुर्घटनाहरू पनि कम हुन्छ। म आइपुगेँ बल्खु चोक। अब यहाँबाट राइट लिएर जानुपर्ने हुन्छ चोभारतिर। लागौँ अगाडि। यो हो टियु गेट। अब मुख्यतया चोभारको एरिया यतैबाट सुरु हुन्छ। यहाँ माथिको जङ्गलमा बस्नु पनि एकदम रमाइलो क्वालिटी टाइम स्पेन्ड हुन्छ। यता बाइक रोकेर गए पनि हुन्छ, यहाँबाट माथि गए पनि हुन्छ, उताबाट घुमेर आए पनि हुन्छ। एकदम राम्रो जङ्गल छ। अनि यो जङ्गलको बाटो मेरो एकदम फेभरेट। आनन्दको शीतल सरर हावा। लेफ्ट साइडमा बागमती अनि ललितपुर।
चोबार आइसकेपछि घुम्नलाई तपाईँ दुईवटा पार्क देख्न सक्नुहुन्छ। दुईवटा पार्क छ, देख्न त देखिँदैन। एउटा यहाँ माथि छ मञ्जुश्रीको मूर्ति भएको स्ट्याचु भएको पार्क यहाँ माथि छ भने खास मञ्जुश्री पार्क गुफाहरू चाहिँ यता तलपट्टि छ। पहिला यहाँ तलपट्टिको एरिया एक्सप्लोर गरौँ, घुमौँ। टिकट दिनु न एउटा। यो गुफा पनि छिर्न मिल्छ? कति? 5जना? ए ओके, मैले 50 रुपियाँको टिकट काटेर अब म भित्र छिर्दैछु। कोही छैन, कोही छैन होला सम्भव त। मजाले बस्ने आजको दिनभरि आनन्द। ओके, म पार्कभित्र प्रवेश गरिसकेँ। आनन्दले म पहिले पनि आइसकेको भएर मलाई यहाँ थाहा छ होइन धेरै कुराहरू। आनन्दले घुम्ने अब रिल्याक्स शान्त छ। अहिले चाहिँ बर्खा सिजन भएको भएर बागमती चाहिँ मजाले सुसाइरहेको छ यतापट्टि। व्यवस्थित यस्तो बाटो छ।
Snow whispers to the winds and heart, the mountains heart, sacred vow. Beneath the clouds, valley sleeps, the shadows deep, the silence weeps. Oh,
ठाउँ ठाउँमा मजाले यस्तो बस्ने ठाउँ छ, आएर कपाल स्पेसल बस्न सक्नुहुन्छ।
Sarangi sing, let the banjo soar. The metal beats echo to the valley floor. From the peace to the rivers, a tale unfolds. In the heart of the Himalayas, stories are told.
अब तपाईँहरूले सुरुमै देख्ने भनेको यो ढुङ्गावाला पार्क हो। सबैभन्दा ठुला ठुला डिफ्रेन्ट सेपका निक्लिएका ढुङ्गाहरू छन् यहाँ।
Lanterns flicker, their light like dreams, through narrow paths and icy streams.
अचम्म अचम्मका शैलीहरूमा छन्।
Thousand stars, they pierce the night, guiding souls to the morning light. Each dream, each beat, a heartbeat's cry.
तलैसम्म यस्तै ढुङ्गाहरू छ।
Each note, a prayer to the open sky. Oh, Sarangi sing, let the banjo soar. Metal beats echo to the valley floor. From the peace to the rivers, a tale unfolds. In the heart of the Himalayas, stories are told.
अब यहाँबाट तलतिरको जलविनायक मन्दिर, काठमाडौँको प्रमुख विनायकहरूमध्येको एउटा, दक्षिणमा रहेको, अनि बागमती नदी, त्यसपछि गएर चोबारको सुक्खा बन्दरगाहको दृश्य मजाले हेर्न सकिन्छ।
Winds That dance with leaves in flight, dreams that rise in silver light. Through every chord, through every sound, a piece of the earth, the soul is found. Oh, Sarangi sing, let the banjo soar. Battle beats echo to the valley floor. From the peaks to the rivers, the tale unfolds. In the heart of the Himalayas.
यो ठाउँमा तपाईँहरूले दुईवटा बाटो देख्न सक्नुहुन्छ। यहाँबाट त तल जानुभयो भने तलतिर चोभार जलविनायक मन्दिरको भ्यू देख्नुहुन्छ भने यताबाट चाहिँ बागमती नदी तल पुगिन्छ र गुफा भएको एरियातिर पुग्न सकिन्छ। यहाँबाट यता बागमती नदी सुसाइरहेछ भने उतापट्टि ललितपुरको एरिया देखिया छ। यहाँनिर छ गुफा। यो करिब 1000-1300 मिटर लामो छ भन्ने सुनिन्छ। यो भित्र पस्न चाहिँ 5जना साथीहरू लिएर आउनुपर्ने रहेछ, एक्लै चाहिँ नपाइँदो रहेछ। यस्तो बर्खाको बेलामा पनि बागमती अलिअलि गनाइरहेछ भनेपछि तपाईँहरू चैत वैशाखमा आउनुभयो भने चाहिँ आउन सकिँदैन, त्यति गनाउँछ यो। किनभने हाम्रो पवित्र बागमतीलाई अहिले हामी काठमाडौँका मान्छेहरूले ढल बनाइरहेछौँ। यहाँ तल चाहिँ डरलाग्दो छ, डराउनुहुन्छ भने एक्लै नआउनु होला। तल तल प्वालै प्वाल छ त्यहाँ, अझै तल झर्न मिल्दो रहेछ। मजाले चिलहरू उड्या छ अनि चमेरा परेवाहरू पनि प्रशस्तै देखिएछ। यो यहीँसम्म हो, यहाँबाट गुफा छिर्ने हो। अब एक्लै आएको भएर गुफा छिर्न चाहिँ मिलेन। मूल गुफा प्रवेशद्वार भनेको थियो। म अब यो ठ्याक्कै एकदम लास्ट स्टेपमा आइपुगेको छु र अब फेरि म माथि जाँदैछु। यहाँ चाहिँ सकेसम्म एक्लै नआउनु होला, अलिक डरलाग्दो डरलाग्दो रहेछ। मैले यो तल्लोपट्टिको मञ्जुश्री पार्कलाई हल्का एक्सप्लोर गरेँ। अब यहाँभन्दा माथि रहेको मञ्जुश्रीको मूर्ति भएको पार्क छ रोडको माथि, धेरैलाई त्यो थाहा पनि हुँदैन। अब म त्यहाँ जाँदैछु। म यहाँ रोडबाट माथि छिरेर यहाँ बाइक पार्किङ गरेर अब लाग्दैछु यहाँभित्र। यो माथिपट्टिको हो जहाँ मञ्जुश्रीको विशाल मूर्ति छ। टिकट काट्नुपर्ने हो जस्तो लाग्छ मलाई, कडा छ जे होस् यो पार्क चाहिँ।
छ फुलै फुलले मजाले व्यवस्थित गरिएर बनाइएको रहेछ। हस् हस् हुन्छ। पार्क चाहिँ गजबको रहेछ, धेरै ठुलो रहेछ। यो तल पनि स्ट्रक्चर चाहिँ मजाले बनिएको रहेछ। जे होस् क्या मजाले पहिरो जोगाएको यार। पार्क घुमिरहेको छु, जे होस् कन्सेप्ट चाहिँ दामी लागिरहेछ बनाएको हो। जे होस् टिकट मूल्य चाहिँ अलि धेरै हो, 50 रुपियाँ, खासै वर्थ it चाहिँ होइन। यता पनि जान मिल्दो रहेछ, कपाल प्लेस जस्तो छ। म अहिले मञ्जुश्री पार्कमा छु। काठमाडौँ उपत्यका, काठमाडौँबाट जम्मा 2-3 किलोमिटर 5-7 मिनटको राइडमै हामी मञ्जुश्री पार्क आउन सक्छौँ। यो पार्क चोभारमा अवस्थित छ। मञ्जुश्री पार्क एउटा प्राकृतिक हिसाबले पार्क, हरियाली होइन, शान्त वातावरण, चराचुरुङ्गी, फुलहरू होइन, त्यसका साथसाथै यसको ऐतिहासिक महत्त्व पनि रहेको छ। यसको ऐतिहासिक धार्मिक महत्त्व चाहिँ मञ्जुश्रीसँग धेरै रिलेट भएको पाइन्छ। हिन्दू धर्मका दर्शनहरूले केही छुट्टै व्याख्या गरे पनि प्रमाणिक हिसाबमा बौद्ध धर्मको बौद्ध ग्रन्थहरूले यसबारेमा ठोस तथ्यहरू हामीलाई दिएको छ। मञ्जुश्री चिनिया भिक्षु, जसलाई बोधिसत्व मञ्जुश्री पनि भनेर चिन्ने गरिन्छ र तेस्रो बुद्धको रूपमा मञ्जुश्रीलाई बौद्ध धर्मावलम्बीहरूले मान्ने गर्नुहुन्छ। उहाँले प्राचीन समयमा काठमाडौँ आएको, काठमाडौँ आउँदाखेरि ठुलो ताल र बिचमा एउटा कमलको फुल उत्रिरहेको देखेको। त्यसपछि यस्तो ठुलो तालमा एउटा कमलको फुल मात्रै छ जुन एकदम भयङ्कर ठुलो छ, त्यसमा केही शक्ति हुनुपर्छ र त्यसलाई मैले पूजा गर्नुपर्छ भन्ने हिसाबले, पुज्नुपर्छ भन्ने हिसाबले खड्गले चोभारमा आई यो चोभारबाट काटेर काठमाडौँ जुन ताल थियो त्यसलाई काटेर काठमाडौँमा बस्ती बसालेको भन्ने एउटा मान्यता चाहिँ हामीमा प्रचलित छ। बौद्ध धर्मावलम्बीहरूको धार्मिक ग्रन्थ स्वयम्भू पुराणलाई आधार लिने हो भने मञ्जुश्रीसँग सम्बन्धित तथ्यहरू केही धेरै हदसम्म सत्य हुन् भनेर हामी विश्वास गर्न सक्दछौँ। मञ्जुश्री बौद्ध भिक्षु मात्र नभएर तान्त्रिक शक्ति भएको व्यक्तिको रूपमा पनि यसमा व्याख्या गरिएको छ। त्यही तान्त्रिक शक्तिद्वारा चट्याङ पारेर मञ्जुश्रीले चोभारबाट पानी खोलेको, निकास खोलेको भन्ने धार्मिक विश्वासलाई हामी आधार लिन सक्छौँ। एक फरक इतिहासको किंवदन्तीमा नेपालमा प्रथम शासन गर्ने शासक गोपाल वंशका केही शिलालेखहरूलाई आधार मान्दा भगवान कृष्णले सुदर्शन चक्रले चोभारको गल्छी काटेको भन्ने कुराहरू पनि केही हदसम्म हामी भेट्न सक्छौँ अध्ययनको क्रममा। तर यस कुरा हिन्दूहरूको प्रमुख ग्रन्थ महाभारतमा उल्लेख नभएको हुँदा यसलाई हामी त्यति हिसाबले विश्वास गर्न सक्दैनौँ। जापान सरकारको सहयोगमा नेपालका भूगर्भविदहरू समेत भएर गरेको अध्ययनमा काठमाडौँको चोभारको यो गल्छी एकैपटक त्यसरी काटेर नफाली पटक पटक पानी चुन ढुङ्गालाई पानीको बहावले काट्दै काट्दै गएर पानी बाहिर निस्किएको भन्ने अध्ययन र अध्ययनको निष्कर्ष हामी प्राप्त गर्न सक्छौँ। अर्को हिसाबमा काठमाडौँ सम्पूर्ण हिसाबले पानीभित्र थियो, पोखरी थियो काठमाडौँ भन्ने कुरालाई हामी अलिकति नकार्न सक्छौँ। अहिलेको भक्तपुर, पाटन, किर्तिपुर, मातातीर्थ जो अग्ला भूभागहरू हुन् काठमाडौँका, यिनीहरू सानोतिनो पानी काठमाडौँमा भरिएर डुब्दैनन्। यी ठाउँहरूमा पहिले नै बस्ती थियो भन्ने भौगोलिक अध्ययन पनि हामी प्राप्त गर्न सक्छौँ। जुन हिसाबले भक्तपुर, पाटन, किर्तिपुरको स्ट्रक्चर, मन्दिरहरूको स्ट्रक्चर, त्यसपछि ठाउँहरूको बनावट होइन, त्यो भूगोल, त्यो हिसाबले यी कुराहरूलाई हामी आधार लिन सक्छौँ। अब जे भए पनि हामीसँग चोभार यो एउटा पार्क बनेको छ घुम्नको लागि र चोभार गल्छी छ। यसलाई पनि एकदम अध्ययनको प्रमुख विषयवस्तु बनाएर इतिहासको यति रोचक तथ्य साँच्चै नै चोभार गल्छीबाट पानी गएरै काठमाडौँमा बस्ती बसेको यो कुरा हामी सामान्य हिसाबले पनि भन्न सक्छौँ। यदि चोभारको गल्छी बन्द गरियो भने काठमाडौँ लगभग लगभग आधा तल तलका भूभागहरू डुबानमै पर्छन्, त्यो हिसाबले हामी भन्न सक्छौँ। थप यस विषयमा अध्ययन, अनुसन्धान, खोज हुनु जरुरी छ, जसले गर्दा यो क्षेत्रको महत्त्वलाई अझ हामीमाझ रोचक बनाउनेछ। यता टौदहतिरको भ्यू पनि गजब देखिँदैछ।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move.
यो हो मञ्जुश्री पार्क। मैले लिन लागिरहेको थिएँ ड्रोन सट, तर हुँदो रहेछ यहाँ काण्ड। यो चाहिँ प्लेन आउने जाने एरिया पर्दो रहेछ, रुट पर्दो रहेछ। अनि नउडा, उडाइस् भने होभर हुन सक्छ, आरटिएसले काम नगर्न सक्छ, रिमोटले रिटर्न टु होमले पनि काम नगर्न सक्छ भन्दैछ। तनाव दियो तनाव। यसो ड्रोन सट हेरौँ भनेको गाह्रो छ गाह्रो। ओके साथीहरू, यो मञ्जुश्री पार्क चोभारको भिडियो कस्तो लाग्यो? मलाई चाहिँ एकदम बेस्ट लाग्छ यो ठाउँ आएर बस्नको लागि। तल माथि दुइटै मैले तपाईँलाई देखाउने कोसिस गरेँ के के छ सबै, अब केही इतिहासहरू भन्ने कुरा गरेँ। यो भिडियो अब म यहीँ इन्ड गर्न गइरहेको छु। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.
Can make me move. You can make me move. Can make me. You can make me move. Can make me so alive. Make it last